जाँदैछौँ र नेपालले एउटा गौरव गर्ने गरी श्रृङ्खलाले जुन प्रस्तुति गरेकी छन्, सबैको एउटा आशा पनि छ र त्यही आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधिसहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ।
को को जाँदै हुनुहुन्छ फ्यामिलीबाट होइन?
हामी अब उसको बाबा, मामा, माइजू, फुपूहरू अनि दिदी, दाइ, भाउजू, भिनाजु अनि साथीहरू जस्तै।
सबै परिवार
श्रृङ्खलालाई यो सरप्राइज हो कि तपाईँहरूले थाहा दिनुभएको छ?
थाहा छ।
होइन, हामी आउँछौँ भन्ने थाहा छ, तर यति कतिजना छौँ भन्ने चाहिँ श्रृङ्खलालाई थाहा छैन र हामी अलि ठुलै सङ्ख्यामा आउँछौँ भन्ने चाहिँ उसलाई थाहा छ।
कस्तो अनुभूति लिएर जाँदै हुनुहुन्छ त अब जस्तै भित्रीको कुरा हुन्छ नि हजुर फ्यामिलीहरू हिसाबमा?
होइन, हामीलाई अब एकदमै अब कतिखेर भेटौँ जस्तो पनि भइरहेको छ होइन।
खुसी भएर जाँदैछौँ, खुसी भएरै आउनु।
अब अहिले अस्ति अब उसलाई अब एक महिना लगभग हुन लागिसक्यो होइन, त्यो हिसाबले पनि अब कतिखेर भेटौँ जस्तो छ एउटा परिवारको हिसाबले पनि। र अर्को हिसाबले नेपालको झन्डा चाहिँ धेरै चाहिँ नि अब विश्वको सामु चाहिँ उनले जुन खालको त्यो एउटा नाम राख्न सफल भएकी छन्, त्यो हिसाबले पनि हामी असाध्यै गौरवका साथ हामी जाँदैछौँ।
बेला बेला उहाँबाट उहाँ रुने ओर्ने सबै कुरा अलिक आक्रोश व्यक्त गरिरहनु भएको खास के हो फ्यामिलीमा?
सान्त्वना दिएको नि निराश हो।
कसले आक्रोश व्यक्त गरेको छ?
मतलब अलिकति पीडा अलिक बेला बेला
अब
आक्रोश एक ठाउँमा पनि व्यक्त गरेर देखाएको छैन मैले। विभिन्न विधाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिने उसले धेरै एवार्ड जित्न इच्छा गरेको थियो। त्यसमध्ये एउटामा घटनाक्रमले चाहिँ असफल हुँदा जाने बाटोमध्ये उसले त्यसमा चाहिँ बरु नेपालीहरूलाई गलत प्रतिक्रिया नदिनुहोस्, सबैले सबैलाई माया गर्नुहोस्, हामी सबै प्रतिस्पर्धी छौँ, खेलमा जित हार हुन्छ, यस्तो कुरामा नचाहिँदो कमेन्ट गर्नुहुन्न, अरू देशलाई पनि माया गरिदिनुहोस्, नेपाललाई धेरै माया गर्ने नाममा अरू देशलाई गाली गर्नुहुन्न भन्ने बाहेक त मैले त अर्को त आक्रोश व्यक्त गरेर सुनेको छैन मैले।
यो प्रेस्टिज भएको पारिवारिक हिसाबमा कतिको चुनौती देख्नु भएको त हजुरले?
चुनौती त मिस वर्ल्ड भने त विश्वभरिको नेपालभित्रैको प्रतिस्पर्धा चुनौती हुन्छ, मिस वर्ल्ड भन्ने चुनौती हुँदैन। त्यसैले सिङ्गो नेपाल उत्साही छ, यो तपाईँहरूको यही उपस्थितिले पनि नेपाल उत्साही छ भन्ने देखिन्छ।
चुनौती नभए त अवसरै आउँदैन नि।
त्यही तपाईँहरूको समेत शुभकामना बोकेर त्यो उत्साह बोकेर यो समाचार हामी उसलाई लगेर दिन्छौँ। सिङ्गो नेपाल मिस वर्ल्डको ताजसहित स्वागत गर्न प्रतीक्षामा छ। एयरपोर्टमा त्यसै गरी हाम्रा मिडियाका साथीहरूले विदाई गर्नु भएको छ भनेर भनिदिन्छौँ।
जस्तै मिडिया सँगसँगै अरू क्षेत्रबाट पनि गर्नुपर्ने केही पहल गर्ने हजुरले केही भन्नुपर्ने केही?
छैन, परेन, हामीले शुभकामना दिने भन्दा बेगर अब उसको क्षमताले गर्ने हो।
अहिले एउटा
हामीले गर्ने कुरो भोट हाल्यौँ, हामीले गर्न सक्ने कुरो त्यो थियो, अरू सबै उसले गर्ने कुरो हो, हामीले शुभकामना दिने हो।
अब यो सिङ्गो मिडियाले चाहिँ नि श्रृङ्खलालाई सिङ्गो नेपालको अहिले हामी यति प्रतिनिधित्व गरेर जाँदैछौँ, सिङ्गो नेपालको तर्फबाट श्रृङ्खलाको लागि जुन खालको एउटा सपोर्ट छ त्यो सपोर्टलाई चाहिँ तपाईँहरूले देखाइदिनु होला। र अहिले हामी सबैको चाहिँ प्रतिनिधित्व गर्दै श्रृङ्खलालाई त्यो स्वागत गर्नलाई हामी जाँदैछौँ। त्यो नै तपाईँको मिडियाले नै सबैतिर पुर्याइदिनु होला।
हजुर पनि केही बोल्न चाहँदै हुनुहुन्छ भन्नु नि केही।
छैन, अब श्रृङ्खलाले चाहिँ अवार्ड लिएर आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर चाहिँ को पर्नुहुन्छ?
म भाउजू।
कस्तो छ त पारिवारिक हिसाबमा हजुरको नाता गोताको हिसाबमा कस्तो किसिमको एकदम हजुर एक्साइटेड हुनुहुन्छ के?
एकदम राम्रो, एकदम एक्साइटेड, एकदम खुसी, एकदम ज्ञानी
एकदमै एक्साइटेड, बच्चा एकदम ज्ञानी।
हो। श्रृङ्खलाले जितेर आउँछ भन्ने हामीलाई एकदम विश्वास छ, नेपालको नाम राख्छ भन्ने हामीलाई विश्वास छ।
हजुर।
कन्फिडेन्सले नै जित्छ भन्ने हामीलाई विश्वास छ।
विश्वासका साथ जाने, विश्वासका साथ
कस्तो कस्तो सपना देख्नु भएको छ?
मिस वर्ल्ड बनेर चाहिँ नि उसले क्राउन लिएर आउने, नाम राख्ने हामीलाई विश्वास छ।
क्राउन लिएर आएको छ।
हामी त्यो विश्वासको साथमा जाँदैछौँ होइन। विश्वमा उसले नाम राखेको छ।
कति समय बस्ने छ त हजुरको प्लान अब?
6 दिन, 6-7 दिन।
अरू कोही के छ अन्तिममा के भन्नुपर्ने त?
अन्त्यमा सबै नेपालीको अब आशीर्वादले उसले चाहिँ जितेर आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही आशीर्वाद दिएर हामी नेपालको झन्डा फरफराउँदै हामी चाहिँ नि चाइना जाँदैछौँ।
हस् हस् हस्
चाइनाको चेन्नईबाट खुसीको खबर लिएर आउँदैछौँ।
हस् ल, धन्यवाद, शुभकामना।
होइन, अब सुन न, अब धेरै धेरै भन्नु छ, ढिलो पनि भइसक्यो। यो कुनै जातको, लिङ्गको, धर्मको भन्दा पनि सिङ्गो नेपालको आज विश्वभरि नै श्रृङ्खलाले एउटा प्रतिनिधित्व गरेकी छन् र नेपाललाई चाहिँ एउटा कुनै पनि सीमा नराखिकन सबैलाई एकै ठाउँमा जोड्ने जुन एउटा श्रृङ्खलाको कारणले आज सबै उनले चाहिँ नि त्यो नेपालको प्रतिनिधित्व गरिरहँदा सबैको सपोर्ट पाइराखेकी छन्। र हरेक कुरामा म के भन्न चाहन्छु भने नेपाल चाहिँ नि विश्वमा आफ्नो आन्तरिक कुरा जे जे भए पनि तर साम्य देशको हितको लागि सबै एक ठाउँमा हुन्छन् भन्ने कुरा यो घटनाले प्रमाणित भएको छ। र हामी अहिले सम्पूर्ण चाहिँ मिडियालाई, सम्पूर्ण नेपालीहरूलाई जुन सपोर्ट सहयोग गरिदिनु हो त्यसको लागि श्रृङ्खलालाई धन्यवाद दिएकी नै छ। तर आमाको हिसाबले म सबैलाई धन्यवाद दिन चाहन्छु। र श्रृङ्खलाको सफलता भनेको कुनै उनको आफ्नो व्यक्तिगत सफलता होइन, आज सारा नेपालीहरूको सफलता हो। त्यही नै सन्देश लिएर म जान्छु। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जानुपर्ने निर्णय चाहिँ किन गर्नुभयो? जस्तो कि जानै पर्ने
अब यो यसमा कुनै कारण छैन। त्यहाँ चाहिँ यो प्रतियोगिता थियो, हामी जान्थ्यौँ नै। अब आफ्नो छोरी गएको छ, सपोर्ट गर्नको लागि जाने कुरा थियो। हामी 2 महिना अगाडिदेखि नै जाने तयारी नै थियो। श्रृङ्खला एकदम जित्न लाग्यो भनेर जान लागे पनि होइन, उसलाई एउटा सपोर्ट गर्नको लागि हामी जान लागेको, त्यसमा उनको एउटा राम्रो पोजिसन आएको छ। अब यसमा किन भन्ने कुरै भएन, यो त जाने नै कुरा
उहाँले बोलाउनु भएको थियो कि तपाईँहरूले नै जाने निर्णय गर्नुभयो?
होइन। अब यो यस्तो बोलाउने नबोलाउने होइन, यो त जानिने कुरा हो नि। प्रत्येक वर्ष मिस वर्ल्ड हुँदाखेरि उसको फ्यामिलीहरू जानुहुन्थ्यो भने यसपालि अलिक ठुलो सङ्ख्यामा हामी जाँदैछौँ, त्यति मात्रै हो। एउटा अरू र अघि नै भनिसकेको थिएँ, सबै हेर्छु, सबै हेर्छु, एकदम खुसी लागिरहेको छ।
को को जाँदै हुनुहुन्छ?
हजुरले केही सजेस्ट गर्नुहुन्छ
होइन, मैले भनिसकेँ, यो जुन तपाईँहरूले चाहिँ नि मिडियाले चाहिँ देशभरि नै यो चाहिँ सन्देश पुर्याइदिनु होला। श्रृङ्खलालाई हामी स्वागत गर्न जाँदैछौँ। मैले फेरि पनि भने तपाईँहरूको जुन सहयोग थियो त्यो सहयोग चाहिँ निरन्तर रहिरहोस्, भोलिका दिनहरूमा रहिरहोस्। यति भन्दै धन्यवाद है।
ए भाइ,
एकदमै राम्रो लागिरहेको छ।
जितेर आउँछ
स्योरै यस्तो भइरहेको छ,
कतिको खुसी लाग्यो भाइ?
एकदमै धेरै खुसी लागिरहेको छ।
के भन्ने
को पर्नु रिलेसनको बारेमा
श्रृङ्खलालाई बोल न, बोल के बोल्नु?
सानो मम्मी हो एकदम उसलाई बधाई छ, एकदम जितेर आउनुपर्छ, नेपालको बारेमा एकदम अगाडि बढ्नुपर्छ भनेर भन्न।
भन्नु न।
होइन, उसले जितेर आउने कन्फर्मै छ, हामी त्यसमा विश्वासै छौँ। उसको सानैदेखि नै उसले एकदम
श्रृङ्खलाले विश्व सामु हाम्रो नेपाललाई चिनाउँछ। हामी चाहिँ श्रृङ्खलालाई जिताएर आउनको लागि हामी सबजना नेपालबाट जाँदैछौँ।
केटाकेटीमा कति सहभागी हुनुहुन्छ सानो
रिलेटिभ साथीभाइ आफन्त सबैजना जाँदैछौँ। नेपालको सबैजनाको शुभकामना लिएर जाँदैछौँ।
एक्स्ट्रा करिकुलर एक्टिभिटीको बारेमा
नेपाली
होइन, पहिला गेट अफ सिएको अगाडि गेट नम्बर कति हो?
हजुरको अलिक ब्याग यता ल्याउनुहोस् न।
जिन्दगी भर नजिक भए त भयो ल जाउँ। यही हो भने हो।
सबैजनाको शुभकामना लिएर जाँदैछौँ हामी नेपालीहरूको। ल
कतिचोटि गर्छु।
भाइ
हाम्रो त्यो झन्डा पनि निकाल्दा हुन्छ।
भनेको भाइ भाइ भाग्ने
ए क्यामेरा लिएर
एकजना भाइ अगाडि अगाडि एकजना बुम पक्र्नु सबैजना।
सामान्य सामान्य लिएर न।
पुगेको होला क्या तपाईँहरू?
Hello check, hello check.
फेरि गर त।
Hello check, hello check. Light पऱ्यो कि यता उता यस्तो यस्तो यता खिचौँ न।
यही ठिक छ, यही छ लाइट।
म चाहिँ खिच्ने यार, के गरे के
पछाडि जाऊ है सबैजना।
हो तर अगाडि पछाडि
Hello check, hello check.
ल ल
अलि यता आउँछ, अलि यता अलि यता।
Hello hello hello, mic test.
अलिक कोच्यो।
अङ्कल अलि अगाडि आउनु, अलि अगाडि। हजुरलाई लागेको मन नलागेको के कुरा सुरु गर्नु भन्नु, कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ?
तपाईँहरूको यहाँ यत्रो यो उपस्थितिले स्वभावैले सबैलाई नेपालीमा उत्साह छ, त्यही उत्साह हामीसँग पनि छ।
हामी एउटा उत्साहका साथ